स्कुटरलाई चाहिँ यसरी बाँडेर टक्क। ल ल ल ल। हजुर, श्री अन्टो आएर त अर्कै दुनियाँमा आए जस्तो मलाई लागिरहेछ। फेरि अर्को दुनियाँमा चलिदिउँ क्या हो। म चाहिँ ओइ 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 प्यान्टमा चाहिँ मुतिनँ कि मुटेँ क्या। अहिले चाहिँ हल्का बिजोग भइरहेछ है। स्कुटरलाई चाहिँ यसरी बाँडेर टक्क। यो स्कुटरमा चाहिँ मैले अघि हिजोदेखि साथ लिएको, अब आजसम्म यहाँसम्म छ भने अब यो स्कुटर फेरि ग्यारेजमा छोडेर अनि मेरो स्कुटर फेरि लिएर जानुपर्ने हुन्छ है। यहाँ साइकल, यहाँ मेरो स्कुटर। दाइहरूले चाहिँ एकदम एकदम मेहनत गर्दै हुनुहुन्छ। ल धन्यवाद दाइ। टक्क स्कुटर झार्नको लागि रेडी गर्दै हुनुहुन्छ दाइहरूले। टक्क यतिजना दाइहरू हुनुहुन्छ। अनि सो फ्यामिली है, अनि जे गरे पनि यो स्कुटरले चाहिँ गाह्रो के, अब कसरी पालिरहेछन् मान्छेहरू यो बुलेट क्रस फायर होइन। मेरो त बाटो बाटो पनि बिग्रिन्छ अब, हुन त हो, अब बेलैमा सर्भिस नगरेपछि यस्तै हो है। मेरो मायालु पनि टक्क धरानमै बनाउनु दिइरहेको छु। अनि सो यो पनि अब म धरानमै बनाउनु दिइरहेको छु। अनि टक्क है, अब त्यसपछि मेरो यात्रा चाहिँ गन्तव्यसम्म पुग्नेछ। आमामामामा, ओहो ओहो, गयो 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 गयो। खोज्दै त हुन्छ कि अङ्कल? अब म चाहिँ किन हेल्प गरेन भन्नुहुन्छ होला। मै छु 40 केजीको, अनि यो चाहिँ 110 केजीको, अनि यस्तो नि थिचिँदैन त। ल ल ल ल, तरिका। ओहो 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 ओहो, बिस्तारै झऱ्यो है, टक्क आरामले झऱ्यो।
सो फ्यामिलीलाई टक्क मैले चाहिँ उताबाट आइकन खानासाना खाइकन मस्त अब सुत्नको लागि रेडी भइरहेको छु। अनि मेरो भोलिको यात्रा चाहिँ यहाँदेखि इलाम श्री अन्टुसम्मको रहेको छ है। खानासाना खाएर अहिले चाहिँ टक्क अब सुत्नको लागि रेडी भइरहेको छु। अनि अब चाहिँ अहिले चाहिँ छिट्टै सुत्छु म। अनि भोलि बिहानै कति 6 बजे 7 बजेको गाडी छ। टक्क यहाँदेखि अब 7-8 घन्टा लाग्छ होला पुग्नको लागि। जहाँसम्मको यात्रा रहेको छ त्यहाँसम्म चाहिँ म भ्लगमै रहनेछु। तपाईँहरूले चाहिँ टक्क हेरिदिनु होला। अहिले चाहिँ गुड नाइट, भोलि भेटौँला है।
सो फ्यामिली टक्क म चाहिँ बिटा मोडको बस स्ट्यान्डसम्म पनि आइसकेँ। अनि गाडीमा कसरी आइपुग्यो मलाई पनि थाहा छैन, म चाहिँ एकदम सुतेर आइपुगेको छु है। अनि टक्क अब चाहिँ यहाँबाट चाहिँ अब रातो भाले गाडी है, रातो भाले टिन। सो फ्यामिली है, टक्क म यहाँसम्म कसरी आइपुग्यो, के गरेर आइपुग्यो केही थाहा छैन कसम भन्नुपर्दाखेरि। यस्तो मैले 4वटा गाडी चेन्ज गरेर आउँदा होइन मलाई कस्तो फिल भयो होला, गाडी लागेर गर्मी भएर है। यहाँ चाहिँ अहिले चिसो चिसो मौसम बबाले भइरहेको छ है। अनि टक्क म चाहिँ अब यहाँ कुन कटेजमा कुन ठाउँमा बसौँ भनेर सोच्दैछु। अब टक्क अब सुरुमा एउटा कटेज भिजिट गर्न जाऊँ भन्ने हो। अब टक्क त्यहाँ गएर फ्रेस फ्रेस भएर म फेरि एक राउन्ड यसो घुम्न निस्किन्छु। अहिले चाहिँ 2 बजिसकेको छ। हामी चाहिँ अलिकति छिटै आएको कारणले यसो राउन्डिङ हानौँ न, अब भोलि घुम्न पाइँदैन। अनि त्यही भएर अब आजै अहिले नै घुमिदिउँ न भनेर चाहिँ यसो अब सुरुमा रुम बुक गरौँ, त्यसपछि खाजासाजा खाऊँ, फ्रेस हौँ, अनि त्यसपछि निस्किन्छु है।
सो फ्यामिली टक्क मैले चाहिँ यहाँ रुम सुम पनि लिइसकेँ। अनि यहाँको यो मैले रुम लिएको ठाउँ चाहिँ जेट कटेज हो। अनि टक्क यस्तो नाइस प्लेस छ होइन। यहाँ चाहिँ अनि पिस आउट ठाउँमा भएको कारण चाहिँ मैले चाहिँ यहाँ रोजेको। मेरो रुम चाहिँ यो टिन हो है। टक्क अब तपाईँहरूलाई चाहिँ म मेरो रुमको पनि भिजिट गराउँछु। अनि म चाहिँ फ्रेस भएर पनि टक्क एकछिन अब फेरि बाहिर निस्किनुलाई रेडी हो। अब तपाईँहरूलाई रुम देखाइदिउँ भन्ने हो। टुङ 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 ट्याडा। This room चाहिँ यस्तो छ है, यस्तो छ। अनि यहाँ चाहिँ तातो चिसो तातो पानी, अनि टक्क जो सबै पर्फेक्ट तरिकाले छ क्या, हुन्छ नि नर्मल तरिकाले पिस आउट तरिकाले दामी भाइब्स लिन सकिन्छ। यहाँ चाहिँ मैले स्पेसली लिनुको कारण चाहिँ के हो भने तपाईँहरूलाई ट्याड्याउ तरिका देखाउँछु यहाँबाट। यही हो क्या मलाई बेस्ट लाग्ने भनेको चाहिँ। टक्क यस्तो दामी छ है। अनि यहाँ चाहिँ टक्क बसेर टक्क यहाँ पिस आउटको मजाले भाइब लिन सकिन्छ। अनि यो चाहिँ दामी भएको कारण चाहिँ मैले चाहिँ यो ठाउँ लिनुको कारण चाहिँ यही हो क्या, किनकि उतातिर बस्यो भने एकदम हल्ला हुन्छ होइन। अफकोर्स अल्लो पल्लोमा मान्छे बोलेको उता के के बज्छ। सो अनि त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ यहाँ लिएँ यस्तो दामी पिस आउटको मजा लिनको लागि। अब टक्क म बाहिर निस्किनु पर्ने हुन्छ है। म बसेको ठाउँको चाहिँ गेट चाहिँ यो हो, बबाल छ। अनि टक्क यहाँबाट चाहिँ यस्तो आजको मौसम पनि क्या बबाल छ है। अनि टक्क यसो राउन्डिङ हान्दैछु, जति हेऱ्यो हेर्नै मन लाग्ने, जति बस्यो बस्नै मन लाग्ने खालको ठाउँ छ। के गर्नु, यस्तो चिसो मौसम छ। अब उता झापा दमक इटहरी धरानतिर चाहिँ एकदम गर्मी छ क्या। अनि सो धरान भन्ने बित्तिकै चाहिँ मलाई के याद आइरहेछ भने, सो मेरो दाइको चाहिँ धरान वैशाख 1 गते रोल्स एन्ड बन्स भन्ने क्याफे चाहिँ टक्क ओपनिङ हुँदैछ। सो है तपाईँहरू सबैजना आइदिनु होला वैशाख 1 गते, म पनि आउँदैछु त्यो दिन। अनि टक्क आज यहाँ आउँछु भन्ने सोचेको पनि थिइनँ। म पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँ केटाहरूसँग एउटै बाइकमा ट्रिपल लोड ट्रिपल लोड आएको थिएँ क्या हामी चाहिँ यो ठाउँमा चाहिँ। अनि त्यो बेला यस्तो दारू खाएर रमाइलो गरेर इन्जोय गरेर बस्यो है। अनि आज चाहिँ म किन एक्लै आउनु पऱ्यो भन्दाखेरि छुट्टै प्रब्लम छ त्यसको पनि। अब साथीभाइहरू भनेको अब समय आएपछि आफै टाढिँदै जाँदो रहेछ होइन। त्यो म भन्छु बाध्यताले, किनकि भविष्य आफ्नो आफ्नो हेर्नु पऱ्यो। मेरो कामै अब यस्तो हो भने म चाहिँ अब यही क्षेत्रमा यसरी नै आइरहेको हुन्छु। साथीहरू अहिले कहाँ कहाँ के के गरिरहेको छ है। अनि धेरै धेरै मिस you होइन। अनि टक्क जोस एक्लै आउँदाखेरि चाहिँ कस्तो भने नि पिस भाइब के, पिस भाइबको आउँछ। साथीहरूसँग आउँदा चिल आउट टाइपको भाइब आउँछ। जोस अब आफूमा आफू चाहिँ खुसी हुन सिक्नु पर्दो रहेछ भन्ने चाहिँ मैले बुझिरहेको छु अहिले आएर चाहिँ। फेरि अब यसो राउन्डिङ घुम्छु, फेरि माथि पुग्छु, बस्छु, खान्छु, टक्क त्यही हो। यसो राउन्डिङ हान्ने गर्दाखेरि चाहिँ यहाँ चाहिँ दिस यो देखियो। अनि दाइ यसको चाहिँ कसरी हो? 200। यसमा चाहिँ कस्तो कस्तो हुन्छ दाइ? अर्को दुनियाँ पुगे जस्तो हुन्छ। सो हुन त म यहाँ हजुर श्री अन्टो आएर त सो अर्कै दुनियाँमा आए जस्तो मलाई लागिरहेछ। फेरि अर्को दुनियाँमा चलिदिउँ क्या हो?
रुको जरा, सबर करो।
अर्को दुनियाँ पुगिन्छ भन्छ है। आमामा, ओहो आमामा, ट्र्याक्टर छ त दाइ यहाँ त।
बैगन।
ओए, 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 ल।
भाई यहाँ पे क्या हो रहा भाई?
ओए, ढुङ्गाहरू झरेछ त ल माथिबाट त। ओए साइको भइदिएर ओए।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
होइन यो थाहा छ मलाई कार्टुन भनेर, तर बाबा चराहरू उड्दैछ, अर्कै दुनियाँ।
ये कहाँ फंस गया भाई मैं?
तर ओए ओए ओए, हेलो हेलो, ओए कस्तो साइको छ त हौ यो त। फेरि ढुङ्गा आउँदैछ ल। ओए तल त भिरै भिर छ त। अब गयो, अब उरालो गयो, उरालो गयो, उता नफर्की केटा। सही हो, सही हो केटो। ए यस्तो पो रहेछु। अबे एकदम दाइ धन्न प्यान्टमा चाहिँ मुतिनँ कि मुतेँ क्या अरे, मुतिन छु। हुन त सबै ठिकै छ, ठिक छ। अब यो खेलेको चाहिँ 200 रुपियाँले, जस 200 रुपियाँको चाहिँ भरपुर मजा पाउन सक्नुहुन्छ। अहिलेसम्म रिङ्गटा चलिरहेको छ मलाई चाहिँ। आमा नयाँ तरिकाको एउटा एक्सपिरियन्स पनि लियो है। टक्कै यो चाहिँ भरपुर क्या अब ल मुटु चाहिँ काम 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 नै टाइपको हुँदो रहेछ है। त्यो रियलिस्टिक टाइपै क्या, अब रियलिस्टिकै भनौँ न त्यो लगाएपछि त। अनि सो है, अनि अब घुम्दैछु एक्लै डुल्दैछु, अनि भरपुर म आफै मजा लिँदैछु। अब के घोडामा चढ्न नि मन लागिरहेछ, अलिकति महँगो भनिरहेको छ, 300 रुपियाँ भनिरहेको छ, यहाँ 200 रुपियाँ, त्यहाँ 300 रुपियाँ, 500 रुपियाँ चाहिँ सकिन्छ। अहिले चाहिँ घोडावाला दाइलाई पनि भेटिसकेँ। अनि दाइ यसको नाम चाहिँ के हो दाइ? यसको नाम चाहिँ अनि भनेपछि म चाहिँ चढ्नु पर्यो।
यसको नाम बादल।
म धेरै त चढ्दिनँ दाइ होइन, यहाँदेखि यो पोलदेखि 1 2 3 4 5वटा पोलसम्म चढ्छु, भिडियो बनाउँछु, तपाईँलाई 100 रुपियाँ दिँदा हुन्छ? ल दाइ ल, टक्क डिल डन है दाइसँग। घोडामा नि अब चढेर एउटा नयाँ लाइफको एक्सपिरियन्स गर्ने हो। घोडालाई यसो दुःख दिउँ भनेको सानो तरिकाले।
यहाँ टेक्ने लेफ्टी खुट्टा यहाँ समात्ने, सर्टे जम्प, तपाईँ सक्नुहुन्छ।
हजुर यस्तो गर्ने, यस्तो गर्ने।
ठिक
अब यहाँ टक्कै यहाँ पनि खुट्टामा यसरी अडाउने डोरी यसरी। अब यता यता अलि यता यता बेटा।
खुट्टा हल्लाउने, ट्याक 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 बनाएर।
बाबा रे बाबा, नयाँ लाइफको एक्सपिरियन्स रे दादा दादा दादा। अब पहिलाको जमानामा चाहिँ अब यसो बिहे सेमा यसो राजाहरू चाहिँ घोडामा हिँड्थ्यो अरे। अब टक्क म चाहिँ अब यसो महसुस फिल लिँदैछु कस्तो हुन्छ भनेर है।
र तपाईँहरू पनि अब यता अन्टोसम्म आउँदाखेरि यसो गर्न सक्नुहुन्छ। सो फ्यामिली है, टक्क म चाहिँ अलिकति उकालोतिर पनि लाग्दैछु। यो ताल हो भने यहाँदेखि उकालो लाग्दैछु यतातिरको। अनि सो यो डाँडादेखि चाहिँ यसो भ्यू हेरेको छ, कस्तो देखिँदो रहेछ एकचोटि मजाले हेरौँ न भन्ने हिसाबले हो। यता अलिकति यो साइडतिरको चाहिँ डाँडातिर आएको छु। अनि यहाँदेखि यतातिर चाहिँ यस्तो देखिन्छ भने चाहिँ यतातिर चाहिँ पिसाउटरे देखिन्छ है। मनै खुसी क्या, एक्लै आउँदा पनि यति धेरै खुसी भइरहेको छु नि म। ओहो टक्क है, तपाईँहरूलाई कस्तो लागिरहेछ भ्लग? अनि सो म नि अब वल्लो डाँडा पल्लो डाँडा दौडिँदैछु तपाईँहरूको लागि भन्दै, नत्र म आएर टक्क मस्त कफी लिँदै यतिखेर रुममै बसिरहेको हुन्थेँ। तपाईँहरूलाई यसो डाँडा काँडाहरू कस्तो छ के छ देखाउनको लागि चाहिँ म यता वल्लो डाँडा पल्लो डाँडा निस्केको हो है। टक्क लाइक कमेन्ट चाहिँ गरिदिनु होला है। सो फ्यामिली है, टक्क अहिले चाहिँ रात नै परिसक्यो। अब राति पर्छ यहाँ चाहिँ छुट्टै भाइब्स हुन्छ है। जस्तै त्यो हुन्छ नि अब म्युजिक स्युजिक रमाइलो पार्टी है। यहाँ अर्कै गीत बजिरहेको छ भने त्यहाँ अर्कै गीत बजिरहेको छ, त्यहाँ अर्कै गीत बजिरहेको छ। धन्न अब अलिकति मैले चाहिँ माइक ल्याएको कारणले चाहिँ त्यस्तो प्रब्लम भएको छैन होला जहाँसम्म लाग्छ है। अनि टक्क यो हो कि यहाँको नाइटको भाइब्स र भ्यू चाहिँ यस्तो दामी हुन्छ नि है, हेर्न सक्नुहुन्छ। टक्क यो लाइनहरू सबै बन्दैछ। यो लाइन बनेपछि झन् बत्ती बत्ती झिलिमिली हुन्छ। अनि टक्क यतातिर चाहिँ यस्तो छ बब्बाल के, अब हेर्न सक्नुहुन्छ। तपाईँहरू अब ग्रुपमा आउनुभयो भने चाहिँ यहाँ बसेर टक्क बार्बिक्यू सार्बिक्यू आगो ताप्दै बस्न पनि सक्नुहुन्छ। त्यहाँ त्यस्तै भइरहेको छ है। टक्क यतातिर बबाल बबाल भइरहेको छ है। टक्क म चाहिँ माथि पनि आइसकेँ। अनि हेलो दाई, सन्चै हुनुहुन्छ? टक्क दाइले पनि मेरो भिडियो यसो हेर्नु हुँदो रहेछ, धेरै खुसी लाग्यो। यहाँ चाहिँ तपाईँहरूले पुरै बार टाइपको पनि देख्न सक्नुहुन्छ टक्क। सो फ्यामिली, टक्क मेरो चाहिँ खाना पनि आइसकेको छ। यहाँ छ चिकन, यता छ दाल, टक्क मजाले है खाना। टक्क एक बाइट हानिदिउँ न, यस्तो जाडोमा के चम्चाले हान्नु है। टक्क अलिकति टेस्ट चाहिँ फरक फरक हुन्छ हरेक होटलहरूमा है। टक्क यहाँको टेस्ट पनि छुट्टै छ। ल म चाहिँ खाना सुरु गरेँ, तपाईँहरू पनि खाना खानु होला। मस्तले खाना पनि खाइयो। अनि सो अब चाहिँ सुत्ने टाइम भयो नि त। अनि अलिकति चिसो छ एकदमै, अनि त्यही भएर मैले चाहिँ अलिकति केही मगाएको छु। दिस यो 60 120 ml, अनि त्यसपछि यो, अनि यो हनी, अनि यो तातो पानी। अब टक्क यसलाई चाहिँ मैले बनाएर खाएर मस्त सुत्दिन्छु म। सिधै भोलि बिहान भेट्छु हजुरहरूसँग। टक्क आजको भ्लग यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै मनबाट नै धन्यवाद। यति भन्दै म चाहिँ तपाईँहरूसँग बिदा माग्न चाहन्छु है। भोलि बिहान चाहिँ म सिधै डाँडातिर जाऊँ भन्ने सोच्दैछु। अब उठ्न सक्यो भने त गइन्छ, अब भिडियो सिडियो एडिट सिडिट गरिन्छ है। अनि अब छिटै उठ्यो भने चाहिँ गइन्छ डाँडातिर घामसाम हेर्न है। टक्क बाई बाई, गुड नाइट।